अनि अर्को कुरा है साथीहरू, फिफाले बोलाउनु नसकेको रेफ्रीहरूलाई अर्जेन्टिना त फाइनल पुग्यो त, रुँदै भएछ है अब। ल मेरो मित्रहरू, शुभ बिहानी सम्पूर्णमा। अनि फेरि आज पनि हेर्नु काममा तार बोकेर हिँड्यो अब फिल्डतिर। आज फेरि अर्कै दाइसँग छ, पहिला गरेको सँगै गरेको दाइसँग आज दाइसँग काम गर्नुपर्ने छ है। सो आज पनि पानी चाहिँ आउँछ क्या साथीहरू, बबाले पानी आउँछ है। र पनि निक्लेको ल अब कामतिर, काममै भेटौँ। पानी पर्छ मात्रै भनेको थिएँ, पर्नु थालिहाल्यो क्या साथीहरू। न भुसु सुसु पानी पर्दैछ। अब यस्तो कालो बादल लागेको छ है पुरा। मौसमले पनि हुन्छ नि, मोबाइलमा जुन फोरकास्ट हुन्छ नि त्यसले पनि पानी पर्छ भनिरहेछ क्या। अहिले चाहिँ काममा निक्लिसक्यौँ हामी अफिसबाट चाहिँ, र यहाँनिर जङ्सनमा छौँ। हेर्नुहोस् है, स्टेडियमको तल्लो पोइन्ट भनौँ न, यहाँ चाहिँ कन्सर्टहरू हुन्छ। अनि हरियाली भइरहेछ, हरियो चौरी भइरहेछ मजाले। अनि त्यसकै साइडमा हामी फर्स्ट वर्कको लागि आइपुग्यौँ है। हामी यहाँ राउटर सार्छौँ तलदेखि माथि। यहाँनिर चाहिँ हामी राउटर तलदेखि माथि सार्छौँ, त्यति हो काम, सकिहाल्छ। सानो पेरिस हेर्नुहोस् न, पेरिसको आइफिल टावर देख्नुभयो, सानो यहाँनिर मजाको देखिरहेछ। एन्ड पानी भने एकदमै ठुलो पर्नु थालिसक्यो है, एकदमै ठुलै परिसक्यो क्या। ल त मेरो प्रिय साथीहरू, फर्स्ट वर्क चाहिँ कम्प्लिट भयो है। पानी झरीमा घरभित्रको काम सजिलैसँग भयो भनौँ न। अब पोलको काम स्टार्ट क्या। दाइले कल गर्दै हुनुहुन्छ, पुरा फोनमा बोल्दै हुनुहुन्छ। अब कन्फर्म भएपछि हामी खुले। पानीमा भिज्दै भिज्दै ओह्रालै ओह्रालो कुदेर आएर हेर्नु न, पानी परिरहेछ। ठ्याक्कै वडा कार्यालय छेउमा काममा आइपुग्यौँ है अर्कोमा। यहाँ चाहिँ हामीले बिग्रेको बनाउनु छ। पानी झरी झरीमा पनि काम हुँदैछ है हाम्रो। देख्नुभयो दाइ माथि चढिराख्नु भएको छ, बट सेफ्टी चाहिँ पुरै लगाउनु भएको छ। सेफ्टी बिना चाहिँ काम हुँदैन हाम्रो है, त्यही भएर सेफ्टी चाहिँ अनिवार्य लगाएर काम गर्दैछौँ। पोल चढिवरी पानी झरीमा दाइले बट्टा भेरिफाई गर्नुभयो, बट्टै डाउन रहेछ। सो यहाँको यो बट्टाबाट गएको 8जनामा 8जना चलेको छैन। अब यहाँनिरको बट्टा बनाउनु केटाहरू आउँछ है अर्कै टिम। सो हामी यहाँबाट निक्लिन्छौँ। अहिले चाहिँ हामी अनदर लोकेसनमा छौँ है। अनि अनदर लोकेसनमा आएर पनि फेरि चेक गरेको बट्टै डाउन क्या। यहाँनिर हेरेको बट्टै डाउन रहेछ है। यो एरियाको पनि नेटै चलेर रहेछ है। अब बट्टा डाउन भएकोले गर्दा कसैको नेटै चलेको छैन क्या। अब केटाहरू आएर बनाउँछ फेरि। अब के साथीहरू, त्यहाँको सल्भ भएन, त्यही भएर यी झोला बोक सिँढी बोक चल्दै नजिकैको काम आयो क्या, त्यही भएर परतिर निक्लिँदैछु म। यहीँ परतिरपट्टि फेरि काम अर्को आइसकिसक्यो नि त हामीलाई, त्यही भएर लुखुर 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 हिँड्दैछु कि म। नयाँ जडान कम्प्लिट, सजिलो पऱ्यो क्या यही पोलदेखि च्याट्टै यहीँभित्र। आजको जडान कार्यक्रम कम्प्लिट भइसक्यो यहाँको। अब अर्कोतिर पानी रहेपछिको धरान सहर हेर्नुहोस् है, डाँडातिर कुहिरो कुहिरो भएको छ, सेतो सेतो कुहिरो है। अनि त्यही माथि धरान मजाले खुल्या छ, चर्को चर्को घाम लाग्दैछ हप्प खालके। नौछ खाजा ब्रेक त साथीहरू, दाजुभाइ छु आज पार्टनरमा, त्यही भएर खाजा खाइ हुँदैछ। खाजा खाएर निक्लेको साथीहरू। दाईहरू यहाँनिर मङ्गलबारे चोक्कैमा काम गर्दै बसिरहेको रहेछ है। अब हामी चाहिँ यता जानुपर्ने छ बिग्रेको बनाउनलाई। अब यहाँ दाईहरूसँग एकछिन गफ हान्ने, त्यसपछि चल्दिने हो कि। खाजा खाइभरि back to back we are at work है। पहिलो कुरा त फिल्डमा आइसकेपछि पानी खानु पाउँदैन क्या, मेन कुरा। टाइमै मिल्दैन क्या, कुदेको छ कुदेको छ है, गर्मी त्यस्तै हुन्छ। अफिसमा हुँदा पो एउटा युजर आउँछ, त्यसको गरिदिइसक्यो, सल्भ गरिदिइसक्यो, त्यसपछि घट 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 पानी हान्यो हुन्छ नि, डिहाइड्रेसन हुने चाहिँ सम्भावना कम्ती हुन्छ अफिसमा। ओ यता आउँदा हेर्नु न, यस्तो अवस्था छ, यस्तो चर्को घाम लाग्छ है। अनि यस्तो चर्को घाम लागेको बेलामा पानी खानु पाउँदैन क्या, मेन कुरा। अब किन्दै खाँदै कुदौँ गाह्रो कुरा छ, पैसा हुँदैन। अब माग्दै खाम, माग्नु अप्ठ्यारो लाग्छ क्या, त्यही भएर गाह्रो पर्छ। एन्ड the work complete भयो साथीहरू। यहाँ नयाँ जडान गर्नु थियो, जोडिदिइसक्यौँ है। एन्ड माथि डाँडाहरू देख्न सक्नुहुन्छ, हरियाली छ है, पानी पर्ने मौसम भएको अवस्था छ है। माथितिर पुरा धुम्मिरहेछ, अनि पानी पर्ने मौसम भएकोले के साथीहरू पुरा हरियाली छ धरान। ल त मेरो साथीहरू, फिल्डबाट काम सकाइवरी अफिस पनि आइसकिसक्यो। एन्ड अफिसको रिपोर्ट बनाएर पोस्ट गर्ने काम पनि गरिदिइसक्यो यता। अब भने चाहिँ डेस्कटपहरू बन्द गर्ने, त्यसपछि फाँडी। बुढीले अघि कल गरिसक्यो है, यहाँनिर छिटो आइज बजार जानुपर्ने भन्दैछ है। यसरी यो रिपोर्ट बनाउनुपर्छ क्या, रिपोर्ट बनाएर पोस्ट चाहिँ गरिदिइसकेँ। अब यसलाई क्लोज हान्ने हो क्या, ढ्याक्कै ड्याङ सबै ढ्याक्कै सटडाउन हानिदिने। यसरी सटडाउन हानिदिइसकेपछि साथीहरू त्यही हो पारा है।
सटडाउन एनिवे, सटडाउन भइसकेपछि चल्दिने हो क्या झ्याप्पै लाएर। अब यसलाई पनि अफ गरिदिनुपर्छ, चल्दिने हो। अनि पनि खोलेर राखिदिने यसलाई। यसलाई चाहिँ यहीँ छोडिदिने हो क्या साथीहरू, कप हालेर। सब थोक गइसक्यो। And now by by, घरतिर भेटौँ है त। घर आइपुगेँ मित्रहरू, घर आइपुगेको। यहाँनिर मेरो बुढी त नाटक गर्दै रहेछ। अहिले पिर्लिक्क फर्किँदै थियो है, अहिले नाटक गर्दैछ। हेर्नु है अब मुसु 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 हाँस्छ। देख्नुभयो, मेरो बुढी जति नाटक गर्ने त कोही छैन क्या। लौ।
किन ढिलो आएको?
मेरो बुढीले यो मेरो बुढीको क्या फेभरेट भइसक्यो क्या यो केक क्या।
यो त अनि यो यस्तो छ।
थाहा छ यो केक के हो भने नि, यो चाहिँ मार्बल केक अरे, नयाँ रहेछ अनि यो राम्रो छ भनेर ल्याइदिएको। यो चाहिँ फ्रुट केक हो क्या, तल्लो चाहिँ त्यो चाहिँ दामी लाग्यो क्या मलाई पनि। सो बुढीलाई ल्याइदिएको है केक। अनि अर्को कुरा है साथीहरू, फिफाले बोलाउनु नसकेको रेफ्रीहरूलाई अर्जेन्टिना त फाइनल पुग्यो त, रुँदै भएछ है अब।